झन् त्यो कस्तो माया लागेको त्यति बेला। अन्त त्यो रीति छिनाएको छैन भने चाहिँ मरिसकेर पनि त्यति बेला सिन्दुर पोते गर्दो रहेछ नि त, माइती राखेर बाँध्नु त। त्यो चाहिँ साह्रै मलाई मिठो लाग्यो। त्यति बेलाको एउटा झन् कस्तो टचिङ छ के भने नि, पोक्पा माइला त हरायो होइन, त्यहाँ चाहिँ त्यो दस्तुर गर्नु पर्यो। अन्त तामामाथि बसेछ त्यो कस्तो मिसिनमा आउँदैन छ भरे त कालो एउटा पोका परेको नि, प्लास्टिकमा बाँधेको सिन्दुर लिएर आएको।
सिन्दुर र पोते चाहिँ
त्यो चाहिँ नि, अब 30-35 वर्ष अगाडिको निनीलाई बिहा गरेको बेला चाहिँ सिन्दुर लगाइदिनु ल्याएको रहेछ। तर त्यो बेला चाहिँ निनी चाहिँ अब उता पनि बिहा भएको, अब बिहा भएर एउटा छोरी लिएर तपाईँको आमालाई लिएर आएको 8-9 वर्षको, 9 वर्षको। अनि किन निनी चाहिँ आएको भन्दाखेरि चाहिँ उताबाट चाहिँ यता के भन्छ, मुङलाङ के भन्छ, यता पशु आउँछु भनेर चाहिँ निनीको चाहिँ पहिलाको हस्बेन्ड चाहिँ आएको रहेछ पैसा कमाउनु यता आएको। अन्त फर्किँदा पर्खिँदा पनि नआउँदा चाहिँ 6-7 वर्षको छोरी भएपछि चाहिँ, छोरी हिँड्नु सक्ने भएपछि चाहिँ उहाँको तपाईँको आमालाई लिएर चाहिँ निनी आउनु भएको रहेछ।
खोज्दै आएको अरे नि।
निनी खोजेर आउँदाखेरि चाहिँ निनीलाई चाहिँ त्यहाँदेखि पाएन यहाँ। अब नाना सानो देख्दाखेरि तपाईँको मामाले पनि त्यो बारेमा कस्तो माया लाग्दो पो भनेको छ त मलाई। त्यहाँदेखि मसँग पुरा मिल्ने नि फेरि निनी चाहिँ कि। अन्त निनी बेलुका मामा खसेपछि मसँग यहाँ सुत्नु साथी आउँथ्यो त्यति बेला भन्नुभएको। अन्त खोज्दै आएर चाहिँ नपाउँदाखेरि चाहिँ आमा छोरी बसिरहँदा चाहिँ यति बेसी मकैहरू फलाइरहेको थियो अरे नि त। त्यहाँ त्यो देखेर, कर्खने देखेर चाहिँ अब हाम्रो मामाहरूले नै आफ्नो भाइलाई निनी बिहा गरिदिएको। अनि तर निनीलाई चाहिँ घर हुँदाखेरि चाहिँ पोक्पाले सिन्दुर पोते त ल्यायो, तर निनी लाउनु मानेन। जबसम्म चाहिँ यो अब मेरो छोरीको बाउ चाहिँ मरेको पत्तो लाग्दैन, तबसम्म चाहिँ लाउँदिनँ भनेर कति राम्रो सम्बन्ध थिएछ। त्यो पनि यति साह्रो माया लागेको कि। अनि कोक्पाले चाहिँ तर आफूले अब घर भित्राइसकेको श्रीमतीलाई पनि त्यो सिन्दुर पोते लाउनु पाएन उसले। तर उसले त्यो अब यसै हेऱ्यो भने न उनीहरू दुईजनामा केही इमोसन थिएन है, हामी हेर्दा नि। एउटाले अर्कोलाई त्यो गरिरहेको, नमिलेको दुईजना केही पनि। तर पनि अब भित्री आज कस्तो थिएछ, कोक्पाले चाहिँ उसको श्रीमतीको लागि ल्याएको सिन्दुर पोते चाहिँ त्यहाँ लुकाइराखेको रहेछ।
त्यो समयसम्म उसले त्यत्रो वर्ष है उसले सम्झिरहेको
त्यो लासलाई लाउनु निकालेर आउँदाखेरि त म त कम्ती रुइनँ नि, कस्तो नमिठो लाग्यो। अब
त्यो त्यही त, त्यो खुर्मीमा चाहिँ लास्टमा त्यो भनेकोलाई त म त जल्दी आएको नि हौ, आम्माम, त्यो त हेरिबस्छु, त्यो त्यस्तो त्यस्तो भनेको छ हो। लास्टमा पोक्चे बुबुको चाहिँ सिन चाहिँ, लास्ट सिन चाहिँ त्यहाँ घरमा देखाएको छ। ऊ पनि फेरि ऊ पनि त्यस्तै पीडामै रहेछ नि त, भइरहेको पोक्चे बुबु पनि हो त्यो टाइममा चाहिँ।